आज चाहिँ म मामा घर आएको छु है, बाख्राकोट। मामा घर भनेपछि बाख्राकोट भनेपछि चिन्नुभयो होइन, अमिर सुन्दास। मानव धर्मको त्यता ऊ आश्रम, स्कुल छ। यो स्कुलबाट टेन्डर बर्ड्स नर्सरी भित्र पस्यौँ है। भर्खर स्कुल छुट्टी भएछ, त्यो भर्खर स्कुल छुट्टी भएछ नानीहरूको हो। सरर भित्र नानीहरू जाँदैछ नि आएछ। यत्रैदेखि होला म यहाँ आएको। अब योभन्दा अगाडि पनि थियो होला तर थाहा छैन। मलाई थाहा भएदेखि चाहिँ यत्रैदेखि चाहिँ आउँथ्यो क्या। यहाँ अर्कै थियो नि पहिला त, यस्तो थिएन हो। अन्त खुसी लाग्थेन हौ यहाँ आउँदा। सट्ट आइपुग्यो, यस्तो छ है गेट हेर हो। यो अब चाहिँ पस्दै आमाको घर गेट कता हो? गेट चाहिँ कसरी खोलिन्छ? यताबाट चाहिँ पस्दा हुँदैन, बन्द रहेछ है, ताला लागेको छ। ऊ चेपबाट करायो हेर्नु माइजू, कहाँबाट आउनु अरे? ल ट्याक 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 ट्याक। नमस्ते माइजू। आया, स्वागतम सुस्वागतम, बुद्धम शरणम गच्छामि। देख्नु हुँदैछ होला नि अब कलाहरू। ल ल हेर्दै है अब। खै मामा कता हो? सुतिरह्यो होला। हजुर, दैलो बन्द गरेर के गर्नुभएको? उहाँ हो, दैलो बन्द गरेर मामा के गर्नुभएको? मुख हटाउँदा जुङ्गाहरू। लु मामा डोगरे।
लाइभ गरेको।
मामा भनेको बात भइसक्यो, बातचात भइसकेपछि म यहाँ के के छ देखाउँछु। यहाँ हेर्नु न, यो के हो? अङ्गुर है। कहाँको अङ्गुर मामा यो के हो?
यो यिकै अङ्गुर हो, थुप्रै छ यसपालि भोगटेको बोटमा अङ्गुर।
हेर्नुहोस् है, भोगटेको बोटमा अङ्गुर। अच्छा हेर्नुहोस् अब यो अङ्गुरको झुप्पा। ए अङ्गुरको झुप्पा हो। कता हो? ए अङ्गुर यसरी फल्दैछ। कहिले पाक्छ यो?
यो अब एक महिना लाग्छ पाक्नु।
एक महिना लाग्छ है। प्लान्ट त अब यहाँ मामा घरमा यहाँ त प्लान्ट त अब के के हो, फुलभन्दा बेसी प्लान्ट है मामा।
छ 500 भन्दा बेसी प्रजातिको छ।
जम्मै यहाँ किनेर पनि ल्याउनुहुन्छ नि त हो। अन्त यो के दामी रहेछ हौ, यो के दामी रहेछ हौ।
कसैलाई चाहियो भने चाहिँ आएर फोटो खिचेर लाँदा हुन्छ, बुझ्यौ? यसो
हेर्नु त प्लान्ट त यो बोन्साई क्या।
कसैलाई चाहियो भने चाहिँ आएर फोटो खिचेर लाँदा हुन्छ।
यहाँ मलाई मान्छे कसैले फोटो खिचेर लाँदा हुन्छ बोन्साई। यो अहिलेको होइन त, आम्बो यो बुढो भइसकेछ नि अब। तर यो कति छैन, म सुक्खा भइसकेछ।
यो होइन, यो अलिक यो चाहिँ 5-7 वर्षको होइन, उता छ एउटा 34 इयरको छ।
कुन चाहिँ छ बोन्साई? मामा घरमा 34 सालको बोन्साई हेर्नु त माया लाग्दो नि। यसलाई पनि गराउनु भएको छ डोलमा हालेर।
यो कति 15-20 साल होला,
के भन्छ यसलाई चाहिँ?
यसको नाम बिर्सेँ मैले। फाइकस हो, फाइकस नै हो।
यो पिपल पनि पुरानो हो,
मोन्स्टेरा छ क्या ठुलो।
यो पुरानो हो पनि है।
यो त त्यति पुरानो, यो तितिरीको बोन्साई हो।
यो त्यतिरी हेर्नु त माया लाग्छ तर प्लान्टलाई बोन्साई गरेको प्लान्ट देख्दा। यो
मोन्स्टेरा हो, यो अलिक किम्ती प्लान्ट।
हो तपाईँले हिजो अस्ति हाल्नु भएको थियो यो।
कति हो? 4-5 फिटको छ।
यो कान्छी र जस्तै त्यो अरू जङ्गलमा पनि लचेप्रै पाउँछ नि।
यो 5 फिट। कन्सिर्नेकै प्रजाति हो कि त्यसकै सन्त त्यसको यो चाहिँ दुबी निस्केको, यो चाहिँ भेरिगेटेड हो, दुबी निस्केको।
यो चाहिँ अलिकति भिआइपी बिरुवाले पाउने। यस्तो चाहिँ हाम्रो माथि कालेबुङमा चाहिँ
कालेबुङबाटै ल्याएको यो।
त्यहीँबाटै ल खोइ 34 वर्षको बोन्साई चाहिँ कुन चाहिँ?
पहिलो 34 वर्षको बोन्साई चाहिँ यता छ है,
म यहाँ प्लान देखाउँछु तपाईँहरूलाई, त्यसपछि चाहिँ हामी मूर्ति हेर्नेछौँ कसरी बनिन्छ के बनिन्छ भनेर।
यता छ है। यो भयो
हेर्नु चाहिँ ए पिपल मैले भने नि 34 इयर्स त्यहाँ लेखिदिनु नि, वर्षै पछि यति वर्ष भयो यति वर्ष भयो। स्टार्ट कहिले गरेको थियो चाहिँ थाहा छैन होला।
छ यस्तो। म 13 वर्षको थियो।
यो पहिला मामा 13 वर्षको हुँदाखेरिको चाहिँ है यो। हेर्नु त अब हिसाब पनि गर्नु, 13 र 34 जोड्दा कति भयो?
37 37 ए 47।
35 वर्ष। ए 47 47। म त कन्फ्युज हुन्छ, यसरी जोड्ने हुन्छ नि मामा, म कन्फ्युज हुन्छ जोड्ने र घटाउनेमा, त्यो म्याथमा कमजोर भएर होला। हेर्नु लु, सानोमा आउँदाखेरि देख्थेँ यो, यही पिपलको देखेर चाहिँ होला मैले पनि त्यहाँ रोप्थेँ क्या घरमा नि मामा।
जाउँ यता।
लाबरको चाहिँ छ मेरोमा अहिले 10-12 वर्ष, 10-12 वर्ष चाहिँ भइसकेको छ। हेर्नु चाहिँ बोन्साई 34 वर्षको बोन्साई। यो जम्मै पत्ता आयो भने चाहिँ मामा ठुलो रुख जस्तो देख्छ है परबाट हेर्दा चाहिँ।
अस्ति कटिङ गर्दै अलिकति पनि।
यो मुनि चाहिँ नि तपाईँले त्यो सानो बनाएर बुद्धको मूर्ति राखिदियो भने कस्तो हुन्छ होला
ठिकै हुन्छ।
है, दामी देख्छ है त है। ल आम्मै ल हेर्नुहोस्, यहाँबाट प्लान्ट बिक्री हुन्छ मामा?
हुँदैन, त्यहाँ मन पर्नेहरूले जसलाई मनपर्छ फोटो खिचेर लान्छन्।
बिक्री चाहिँ गर्दैन तपाईँ? ल यो सुन्तला पनि फलेछ है। के हो यो?
भेरिगेटेड सुन्तला, भेरिगेटेड सुन्तला,
अरे बाफ्रे, यो सुन्तलाको पत्ता हेर्नु त अलग्गै छ त।
यो भेरिगेटेड, यो मोस्टेरा जस्तो छ भेरिगेटेड। यो नयाँ प्रजातिको चिज हो, एकदम बिल्कुल नयाँ, यो जङ्गलबाट ल्याएको कि। यसको यहाँ छ, यसको नाम पनि थाहा छैन। यो बर्खामा चाहिँ ठुलो हुन्छ कि यो हिउँदो मर्छ है।
मनी प्लान्टकै प्रजाति।
मनी प्लान्ट जस्तो देखिन्छ कि, तर त्यो होइन, कन्सिर्नु होइन, किनभने बर्खामा
गोलो हुँदो रहेछ तर।
यो जङ्गलबाट ल्याएको
यो कालो अम्बक
अम्बक छ, अम्बक छ, ल्वाङको गाछ छ,
यहाँ चाहिँ फुलभन्दा चाहिँ बेसी प्लान्टहरू
प्लान्ट नै छ। यो छोटो अलैँची हो, यो छोटो अलैँची हो।
मन परेको चाहिँ। यहाँको त्यो बाँस मारिदिनु भयो, पानी हाल्दाखेरि फ्यार्र हुने क्या,
बाँस छ उता छ, उता छ।
प्लान्टै प्लान्ट प्लान्टै प्लान्ट छ नि त यहाँ हो।
एभोकाडो हो, यो ल्वाङ हो होइन, जामुन हो।
ए यो कति लाखको मामा यो?
दाम 2-3 लाखको,
यो उता माथि चारखोला पनि लगेछ नि, के दाजु पो
1.5 लाख जति पर्छ। थाहा भएन नाम।
होमस्टे छ नि त होइन, त्यो होमस्टेमा राखेको थियो अनि त्यही हेरेको थिएँ मैले। ल हामीलाई त यो फुल स्याहार्ने मेहनत गर्नु पनि आउँदैन, फेरि ज्ञान पनि हुनु पऱ्यो। यही होइन, पानी हाल्दा चाहिँ फ्यार्र हुने, के भन्छ यसलाई, के बाँस हो यो?
यो पहेँलो बाँस हो, यो पहेँलो, अर्को कालो छ।
यो पत्ता चाहिँ यो हामी त्यो छुँदाखेरि त्यो बुहारी झार हुन्छ नि त्यस्तै हुँदो रहेछ, पानी हालिसकेपछि आफै खोलिँदो रहेछ एकछिनमै।
अनि सुकेको छ भने
ल आम्मा, ल हेर्नुहोस् अब डल्लै घर त अन्त प्लान्टै प्लान्टै ढाकेको छ।
यता यता।
हुन्छ, यत्रो खोज्यो दुईवटा फुल चाहिँ फुलेको रहेछ।
बोगनबेलिया छ, फुलेको छ कि।
ल कस्तो मजा दिएछ परबाट यो ठुलो पनि कस्तो हुन्छ र झ्याम्म हो।